बालेनको घरमा माओवादीको जागरण सभा। प्रचण्डले भने हामी मिलेर देश बनाउनुपर्छ। दुर्गा प्रसाईले भने राजालाई नजरबन्दमा राख्ने र मलाई पक्राउ गर्ने तयारी हुँदैछ। मन्त्री परिषद बैठकले सोध्यो कुलमान घिसिङलाई 3 दिने स्पष्टीकरण। घिसिङलाई हटाउन सरकारले चलखेल नगरेको ऊर्जा मन्त्री दीपक खड्काको जिकिर। सरकारले 0 वा 100 नम्बर दिए पनि त्यसले फरक नपर्ने कुलमान घिसिङको टिप्पणी। मिटर ब्याज पीडितका समस्या समाधान गर्न अझै जालझेल भइरहेको प्रचण्डको जिकिर। काङ्ग्रेस बलियो भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। जलस्रोत विधेयक 2 हप्ताभित्र सदनमा पेश गर्ने पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको जिकिर। पूर्व युवराज पारस शाह अस्पतालबाट डिस्चार्ज। अमेरिकाबाट नेल हतगडी लगाएर धपाइएका नेपालीलाई ऋण तिर्ने पिरोलो, घर जान चाहेनन्। अमेरिकाबाट फर्काइएकालाई परिवारको जिम्मा लगाइयो। मानव तस्करबारे उजुरी दिन अनिच्छुक। बराह सहकारीको रकम अपचलन, 8 जना कारागार चलान, 3 जनासँग धरोटी माग। 7 सहसचिवको सरुवा, खोटाङ र ओखलढुङ्गाले पायो सिडिओ। यो वर्ष एसईमा 5,22,000 परीक्षार्थी, प्रश्नपत्र जिल्ला जिल्लामा पठाइँदै। नो केबुल कार आन्दोलनमा संघीय समाजवादी पार्टीको समर्थन। पाथिभरा केबल कार निर्माणमा बाधा पुर्याउने कुराले लगानीकर्ताहरूको मनोबल घटाएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। नेपालकै ठूलो कागज कारखाना सञ्चालनमा 40% कागज नेपालमै उत्पादन हुने। दाङमा जुवातास खेलेको आरोपमा 11 जना पक्राउ। चोरी आरोपमा श्रीमान श्रीमती सहित 4 जना पक्राउ। तोलामा 300 रुपियाँ बढ्यो सुनको भाउ। स्वरोजगार लघुवित्तको लाभांश घोषणा। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ खुल्यो। माछापुच्छ्रे बैंकको म्युचुअल फन्डमा आवेदन खुल्यो। अन्तर्राष्ट्रिय खबरमा ग्रीनल्यान्ड र पानामा नहर लिने ट्रम्पको घोषणा। आफ्नो कर नीतिले केही अशान्ति निम्त्याउन सक्ने ट्रम्पको स्वीकारोक्ति। बन्धकहरूलाई रिहा गर्ने उद्देश्यले अमेरिकाको हमाससँग वार्ता। पाकिस्तानमा आतंकवादी हमलामा 18 जनाको मृत्यु, 32 जना घाइते। स्पेनमा सवारी दुर्घटनामा 4 जनाको ज्यान गयो। र खेलखबरमा विश्व पारा एथलेटिक्समा सहभागी हुने नेपाली टोलीको विदाई। युगाण्डामा महिला T20I श्रृङ्खला विश्वकप छनौटको तयारीसँगै एक्सपोजरको अवसर। र बंगलादेशका पूर्व कप्तान मुस्फिकरको सन्यास घोषणा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालेनको घरमा माओवादीको जागरण सभा। प्रचण्डले भने हामी मिलेर देश बनाउनुपर्छ। यस सम्बन्धी प्रसङ्गबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुर्ख्यौली घरमा पुगेका छन्। एकडारा गाउँपालिका 2 मा रहेको बालेनको पुर्ख्यौली घरमा माओवादीले कार्यक्रम आयोजना गरेको थियो। माओवादीको जागरण कार्यक्रममा बोल्दै उनले बालेनको घरमा पुग्दा रमाइलो महसुस भयो। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत बिहिबार महोत्तरी पुगेका प्रचण्डले सबै मिलेर देश बनाउनु पर्ने बताएका छन्। उनले भने बालेन शाहको पुर्ख्यौली, उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। बालेनजीले पनि सुनिरहनु भएको होला। तपाईहरूले यो परिचय पनि दिनुभयो। त्यसैले हामी सबै मिलेर यो देश बनाउनु छ। उनले जनताको बलिदानबाट आएको पहिचान र अधिकारको मुद्दालाई समावेशी र समानुपातिकलाई उल्ट्याउने प्रयास भइरहेको बताएका छन्। नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वर्तमान सरकारले नजरबन्दमा राख्ने तयारी गरेको दावी गरेका छन्। विश्वस्त सूत्रको हवाला दिँदै उनले यस्तो दावी गरेका हुन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफूलाई झुटा मुद्दा लगाएर पक्राउको तयारी भइरहेको जानकारी पाएको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, यस क्षणमा विभाजित होइन, एकताबद्ध भएर राजसंस्था पुनर्स्थापनाको आन्दोलनको आँधी बेहेरी ल्याउन म सम्पूर्ण राष्ट्रभक्त नागरिकहरूमा आह्वान गर्दछु। 25 गते अगाडि नै आफूलाई पक्राउ गरिने उनको अनुमान छ। म रहँला वा नरहुला, मलाई हिरासत लैजाला वा बाहिरै रहुला, केही छैन। 25 गते सरकारको सवारीमा यस्तो शक्ति प्रदर्शन गरौं कि यी देश बेचुवाको सत्ता च्युत होस्, नेपाललाई फेरि हाम्रो गौरवपूर्ण नेपाल बनाउने यात्रा शुभारम्भ होस्। आउँदो 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा राजावादीहरूले शक्ति प्रदर्शनको तयारी गरेका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 3 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको एक मन्त्रीले जानकारी दिए। उनका अनुसार मन्त्री परिषद बैठकले गरेको निर्णयअनुसार स्पष्टीकरण सोध्नका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले यसअघि नै 2 बुँदे स्पष्टीकरण सोधिसकेका छन्। घिसिङले आफूलाई ऊर्जा मन्त्रीले स्पष्टीकरण सोध्ने अधिकार नभएको वक्तव्य दिइसकेका छन्। यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन कुनै चलखेल नगरेको बताएका छन्। तनहुँको डुम्रेमा बिहिबारदेखि सुरु हुने डुम्रे सांस्कृतिक महोत्सवको उद्घाटनका लागि आएका मन्त्री खड्काले सञ्चारकर्मीसँगको भेटमा एउटा कर्मचारीलाई हटाउन सरकारले कुनै चलखेल नगरेको बताए। उनले भने, एउटा कर्मचारीलाई हटाउन सरकारले किन चलखेल गर्नुपर्छ र? सरकारलाई आवश्यकता भएको बेला हटाउन सक्छ, आवश्यकता अनुसार कर्मचारी राख्न पनि सक्छ। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने उल्लेख गरे। नेपाल विद्युत प्राधिकरणलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क किन भन्ने सञ्चारकर्मी संघको प्रश्नमा मन्त्री खड्काले भने, विद्यार्थी जाँचमा उपस्थित नहुँदा के हुन्छ, यसमा पनि त्यही भएको हो। समयमै कार्य सम्पादन नबुझाएकाले अङ्क प्राप्त गर्न नसक्नु भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले आफूलाई 0 वा 100 नम्बर दिए पनि त्यसले फरक नपार्ने बताएका छन्। प्राधिकरणको लुम्बिनी प्रादेशिक कार्यालय अन्तर्गतका वितरण केन्द्रको कार्यक्षेत्रमा रहेका सडक बत्तीको महसुल भुक्तानी गर्ने पालिकालाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रममा उनले आफ्नो कामको मूल्याङ्कन जनताले गरिरहेको बताएका हुन्। 5-6वटा स्पष्टीकरण दिएको उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले पदमा रहँदा अन्तिम समयसम्म काम गर्नुपर्छ भन्ने मान्यता आफ्नो रहेको बताए। प्रमुख कार्यकारी निर्देशक घिसिङले कर्मचारीहरूसँग मिलेर आफूले जिम्मेवारी लिएर काम गरिरहेको समेत बताएका छन्। 8 वर्षअघि आफू प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुँदा 50 देखि 55% मात्रै विद्युतीकरण रहेको समेत घिसिङले जानकारी दिए। टुकी मुनि बस्नेलाई बिजुलीको उज्यालो दिनुपर्नेमा अब खेत खेतमा पनि विद्युतीकरणको आवश्यकता महसुस भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितका समस्या समाधान गर्न अझै पनि जालझेल भइरहेको बताएका छन्। बिहिबार महोत्तरीमा मिटर ब्याज पीडितका गुनासो सुन्दै अध्यक्ष प्रचण्डले मिटर ब्याज पीडितका समस्याप्रति गम्भीर भएर ऐन संरचना बनाएर काम अघि बढाउन खोजिए पनि अझै पनि जालझेल भइरहेको बताएका हुन्। उनले मिटर ब्याज पीडितका समस्या समाधान गर्न माओवादीले बल गर्ने धारणा राखेका हुन्। देशका सबै जिल्लामा मिटर ब्याज पीडितको समस्या देखिएकाले यसलाई दीर्घकालीन रूपमा नै समाधान गर्नुपर्ने उनले बताए। सो क्रममा मिटर ब्याज पीडितहरूले आफूहरूको समस्या राज्यले नसुनेको र पीडा थपिँदै गएको गुनासो गरेका थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताए। उनले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी गराए। उनले गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता जनाए। सभापति देउवाले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए नेपाली कांग्रेस पार्टी पनि बलियो हुने जिकिर गरेका छन्। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले जलस्रोत विधेयक अबको 2 हप्ताभित्रमा सदनमा पेश गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपालमा प्रभावकारी सुशासनका लागि एकीकृत नदी बेसिन योजना र व्यवस्थापन विषयक कार्यशालामा बोल्दै सभापति सिंहले यस्तो बताएका हुन्। उनले विधेयकमा मोटामोटी सहमति भइसके पनि केही कुरामा सहमति जुटाउन बाँकी रहेको उल्लेख गर्दै अबको 2 हप्ताभित्र सदनमा पेश गर्ने बताए। उनले ऊर्जा विधेयकलाई समेत शेयरधनी नेपालीको हक र हित हुने गरी ल्याउने प्रतिबद्धता व्यक्त गरे। उनले अहिलेका शासकहरूले पानीको महत्व नबुझेको कारण मानव निर्मित ताल तलैयाहरू सुक्दै गएको बताए। मानव निर्मित तालहरूको पानी सुखायाममा जहाँ पनि प्रयोग गर्दा सजिलो हुने भए पनि त्यसतर्फ सरकारले ध्यान नदिएको उनको भनाइ छ। जलस्रोत विधेयक र ऊर्जा विधेयक पूर्वाधार विकास समितिमा आएको छ। पहिला ऊर्जा विधेयक आयो, त्यसपछि जलस्रोत विधेयक आयो। जलस्रोत विधेयकमा हामी दुई चारवटा कुराहरूमा अड्किएका छौँ, तर केही समयमा हामी आपसमा छलफल गरेर सबैको सल्लाह सुझावलाई लिएर छिटोभन्दा छिटो अगाडि बढाउन गइराखेका छौँ, सदनमा पेश गर्न गइरहेका छौँ। सभापति सिंहले जंगल मासिँदै गए पनि पानीका स्रोतहरू समेत सुक्दै गएको कारण वनजंगलको संरक्षणमा सबैले जिम्मेवार हुन आवश्यक रहेको बताएका छन्।
पूर्व युवराज पारस शाह अस्पतालबाट डिस्चार्ज भएका छन्। उनी हृदयघात भएपछि आइतबार साँझ थापाथली स्थित नर्विक अस्पताल भर्ना भएका थिए। उपचारपछि शाह बिहिबार बिहान डिस्चार्ज भएको उनको उपचारमा संलग्न चिकित्सकले जानकारी दिए। शाहलाई एक सातापछि फलोअपमा बोलाइएको ती चिकित्सकले बताएका छन्। चिकित्सकका अनुसार शाहलाई यो सहित चौथो पटक हृदयघात भएको हो। उनको आइतबार बेलुका नै एन्जियोप्लास्टिक गरिएको थियो। ऋण तिर्नु त कता कता, अमेरिका बसाइभर खान बस्नकै पिर, त्यसमाथि खुट्टामा नेल र हातमा हतगडीसहित स्वदेश फिर्ता हुनु परेको पीडा। अवैध आप्रवासीका रूपमा अमेरिकामा बसेका 9 जना नेपालीले प्रहरी बयानका क्रममा त्यस्तो बताएका हुन्। उनीहरूलाई बुधबार त्यहाँको जिपिर 23 विमानबाट काठमाडौँ उतारिएको थियो। सुरुमा विमानस्थल अध्यागमनलाई जिम्मा लगाइएका उनीहरूलाई अध्यागमनले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाइएको थियो। ब्युरोमा दिनभरि बयान लियो र आफन्तको जिम्मामा उनीहरूलाई छाडियो। ल्याइएका मध्ये 8 जनालाई अमेरिकी अध्यागमनद्वारा चार्टर गरिएको GRP 23 विमानबाट र एक यात्रु अन्य यात्रु सरह निजी खर्चमा काठमाडौँ ओर्लिएका थिए। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले 9 जनालाई नै प्रहरीमा बुझाएको छ। अमेरिकाको अध्यागमन कानून अनुसार अवैध रूपमा उक्त मुलुकमा बसेका प्रवासीलाई आफ्नै देश फर्किनका लागि केही समय चेतावनी दिने गरिन्छ। चेतावनी दिँदा पनि अटेर गरी बसेमा खुट्टामा नेल र हातमा हतगडी बाँधेर सम्बन्धित मुलुकको अध्यागमनलाई बुझाइन्छ। GRP 23 विमानबाट आएका 8 जनाले अमेरिकी सरकारको पटक पटकको चेतावनीलाई वास्ता नगरेपछि उनीहरू यातनापूर्वक फिर्ता पठाइए। चेतावनी दिँदैमा फर्किनु पर्थ्यो नि त भन्दै फर्किएका मध्ये एकजनालाई बयान लिने प्रहरीले सोधे। उनले भने, उतै मारिदिएको भए ऋणको चिन्ता हुने थिएन, जिउँदै ल्याएर छाडिदियो, अब कता जाने। आएका मध्ये सबैको बयानका भाषा फरक छन्, तर आशय उही छ, लुक्नु र भाग्नुको उपाय थिएन, फर्किने कुरा त सोचेकै थिएनौँ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार 9 जना मध्ये थोरै रकम खर्च गरेर अमेरिका जानेको 40 लाख रुपियाँ खर्च भएको थियो। बढी खर्च गरेर अमेरिका जानेमा एकजनाले 70 लाख तिरेको बताए। कसैले पनि ऋण तिरेका छैनन्, बरु नेपालमा बस्ने परिवारका सदस्यले सुरुको ऋण फर्स्यौट गर्न अन्य ऋण गरेका कारण सबैमा एक किसिमको तनाव देखिन्थ्यो, ती प्रहरीले बताए। अमेरिकामा वैधानिक रूपमा बस्ने कागजात मिलेको र काम गर्न पाएको भए एक वर्षमा उनीहरूले ऋण तिर्न सक्थे, तर फर्काइएका मध्ये कतिपय त गएकै दिनदेखि अमेरिकी हिरासतमा राखिएका थिए। प्रहरीसँग एकजनाले भन्दै थिए, जस्तो गएँ त्यस्तै आएँ। उनले भने, जाँदा बरु अलिकति पैसा थियो, अहिले त त्यो पनि छैन। उनीहरू नेपालमा उत्रिनासाथ विभिन्न सञ्चार माध्यमबाट अध्यागमनमा बुझाइएको नामको सूची सार्वजनिक गरिँदा समस्या भएको उनीहरूले बताए। प्रहरीले सञ्चारकर्मीहरूले कुरा गर्न चाहेको सुनाएपछि उनीहरूले अस्वीकार गर्दै त्यस्तो भनेका हुन्। यो समाचार सुनेर गाउँमा भएका आफन्त त्यसै पनि विक्षिप्त हुने भए। फर्किएका एकले भने, त्यसमाथि हाम्रो ठेगाना, फोटो र भिडियो नै देखाइदिएपछि हामी त मर्नु न बाँच्नका हुन्छौँ। बुधबार फिर्ता आउने मध्ये एकजना डोटी जिल्लाका पूर्वी र पश्चिम रुकुमका दुई दुईजना, रोल्पाका एक र दाङका 3 जना थिए। प्रहरीले आफन्तको जिम्मा लगाउने भनेपछि कतिपयले आफन्त नै बोलाए, तर अधिकांशले साथीलाई बोलाए। उनीहरू मानसिक रूपमा एकदमै तनावग्रस्त अवस्थामा देखिन्थे। अनुसन्धानमा संलग्न ती प्रहरीले भने सबैलाई ऋण तिर्ने चिन्ता थियो। अमेरिकाबाट उडान सुरु हुँदा सबैका हातमा हतगडी र खुट्टामा नेल बाँधिएको थियो। पूर्वी युरोपेली मुलुक अल्बानियामा जहाजको इन्धन भर्न अवतरण गरिँदा त्यहाँ 1 घण्टा जहाज होल्ड भयो। त्यसक्रममा उनीहरूको खुट्टाबाट नेल हटाइयो। हातको हतगडी भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि मात्रै खोलिएको फर्किएका नेपालीले प्रहरीलाई बताए। मानव बेचबिखन अनुसन्धान ब्युरोले सोधपुछ गर्दा उनीहरूले हात र खुट्टामा रहेको नेल र हतगडीको डाम नै देखाए। नियमित उडानबाट फर्किएका एकजना बाहेक सबै भोकै थिए। चार्टर जहाजमा आउनेहरूलाई पानी र केही फलफूल बाहेक केही नदिएका कारण उनीहरू भोकै अवस्थामा रहेको ती प्रहरीले बताए। पासपोर्टमा उल्लेखित स्थायी ठेगानामा फर्कने चाहना कसैले पनि देखाएनन्। तीमध्ये केहीका परिवार काठमाडौँ र स्थायी ठेगाना आसपासका सहरी भेगमा बसोबास गर्ने भन्दै उनीहरू त्यहीँ जाने भनिरहेका थिए। कतिपयमा आफू फर्किएको चिन्ताले परिवारका सदस्यमा मानसिक चिन्ता बढ्ने भन्दै आएको खबर पनि नपाए हुन्थ्यो भने जस्तो गरिरहेका थिए। फिर्ता ल्याइएका मध्ये सबैले अमेरिका जानु पूर्व विभिन्न दलाललाई पैसा बुझाएको स्वीकारे, तर कसैले तिनको नाम बताएनन्। उनीहरूको काम अमेरिका छिराउने थियो, हामी छिरेर पनि आयौं। एकजनाले भने, अब कुन मुखले पैसा फिर्ता माग्न जानु? प्रायले यस्तै जवाफ दिएको र कसैका विरुद्ध उजुरी नगर्ने बताएको अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्। अमेरिकाबाट डिपोर्ट भएका 8 जना नेपाली नागरिकलाई प्रहरीले परिवारको जिम्मा लगाएर छाडेको छ। अमेरिकाले चार्टर विमान मार्फत काठमाडौँ पठाएका नेपाली नागरिकहरूलाई सोधपुछपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले परिवारको जिम्मा लगाएको हो। ब्युरोका एसपी नरेन्द्र कुमारका अनुसार उनीहरू मार्फत मानव तस्करीको कुनै नेक्ससबारे जानकारी आउँछ कि भन्ने हिसाबले सोधपुछ गरिएको थियो, तर उहाँहरूमध्ये धेरैले त्यस्तो सूचना दिने इच्छा व्यक्त गर्नु भएन। उनले भने, अमेरिका पुग्नु अघि उहाँहरू विभिन्न मुलुक भिजिट भिसामा जानुभएको थियो, त्यसबाहेक व्यक्तिगत लेनदेनका कुराहरू खुलाउन चाहनु भएन। अहिले उनीहरूलाई परिवारको जिम्मा लगाइए पनि रेकर्ड राखिएकाले पछि समेत यो मामलालाई ब्युरोले फलोअप गरिरहने उनले बताएका छन्।
जिल्ला अदालत सुनसरीले बराहा ग्रुप अन्तर्गत रहेको बराहा बचत तथा ऋण सहकारी प्रकरणमा पक्राउ परेका मध्ये 8 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। न्यायाधीश मुकेश उपाध्यायको इजलासले बुधबार थुनछेक बहसपछि पक्राउ परेका 11 मध्ये 8 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। बराहा सहकारीको 10.75 अर्ब बचत अपसरण मुद्दामा 262 जनालाई प्रतिवादी बनाएर ठगी मुद्दामा अनुसन्धान गरिएको थियो, जसमा मानबहादुर विश्वकर्माकी श्रीमती जतन माया विश्वकर्मा, गंगाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णु कुमारी तुलाधर, रवि पोर्तेल सुनार, फुलकुमारी भन्ने फुलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर पक्राउ परेका थिए। जतनमाया, सरिता र विष्णुकुमारीको हकमा भने जनही 5 लाख धरोटीमा छाड्ने आदेश भएको जिल्ला अदालत सुनसरीका श्रेष्ठदार टिकेन्द्र वीरजङ राणाले जानकारी दिए। 7 सहसचिवको सरुवा तथा पदस्थापन भएको छ। यो सँगै लामो समयदेखि प्रमुख जिल्ला अधिकारी सिडिओ विहीन रहेका खोटाङ र ओखलढुङ्गाले सिडिओ पाएका छन्। ओखलढुङ्गाको सिडिओमा विजयराज सुवेदीलाई पठाइएको छ। गत 15 माघमा तत्कालीन सिडिओ डाक्टर नारायण ढकाल अवकाशमा गएपछि ओखलढुङ्गा सिडिओ विहीन भएको थियो। त्यसैगरी खोटाङको सिडिओमा नरहरि घिमिरेलाई पठाइएको छ। बाँकेको सिडिओमा धर्मराज जोशीलाई पठाइएको छ। रौतहटमा विनोद कुमार खड्का, सङ्खुवा सभाको सिडिओमा दिव्यराज पोखरेललाई पठाइएको छ। नुवाकोटमा शशिधर घिमिरेलाई पठाइएको छ। नुवाकोटमा रहेका रामकृष्ण अधिकारीलाई भने गृह मन्त्रालयमा सरुवा गरिएको छ। आगामी 7 चैत्रदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईई का लागि 5,22,000 विद्यार्थी सहभागी हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार 2081 को एसईई का लागि नियमिततर्फ 4,68,000, ग्रेड वृद्धिका लागि 50,000, 2080 र पुराना ग्रेड वृद्धिकै लागि 4,000 अर्थात् 2078 देखि 79 सम्मकाले फारम भरेका छन्। निमित्त परीक्षा नियन्त्रक विष्णु प्रसाद ग्यावलीका अनुसार परीक्षा केन्द्र 2131 वटा तोकिएको छ। परीक्षा केन्द्र केही थपघट हुन सक्छ, ग्यावलीले भने। विद्यार्थीले भरेको फारमको आधारमा प्रश्नपत्र सफाईको काम धमाधम भइरहेको छ। निमित्त परीक्षा नियन्त्रक ग्यावलीका अनुसार जनक शिक्षा सामग्री केन्द्रमा प्रश्नपत्र सफाईको काम भइरहेको छ। प्रश्नपत्रको गोपनीयताको लागि परीक्षा नियन्त्रक नन्दलाल पौडेल प्रश्नपत्र सफाई स्थलमै बसिरहेका छन्। प्रश्नपत्रको सुरक्षा र गोपनीयताको लागि नन्दलाल सर छपाई स्थलमै बस्नु भएको हो, निमित्त नियन्त्रक ग्यावलीले भने। प्रदेश प्रदेशमा कार्यशाला गरेर ल्याइएको प्रश्नलाई छनौट गरेर प्रश्नपत्र बनाइएको छ। नियन्त्रक ग्यावलीका अनुसार केन्द्रले प्रश्नपत्र मात्र सफाई गर्ने र बाँकी व्यवस्थापनको काम प्रदेश र जिल्लाले गर्नेछ। केन्द्रबाट प्रश्नपत्र सफाईको काम मात्र हो, परीक्षा केन्द्र जिल्ला स्थित परीक्षा समन्वय समितिले गर्नेछ। उनले भने समन्वय समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, सदस्य सचिवमा जिल्ला शिक्षा इकाइका प्रमुख र सदस्यमा सुरक्षा निकायका प्रमुख रहनेछन्। प्रश्नपत्र सफाईसँगै जिल्ला जिल्लामा प्रश्नपत्र पुर्याउने काम भइरहेको छ। सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा प्रश्नपत्र पुगिसकेको छ। प्रदेशबाट जिल्ला जिल्लामा प्रश्नपत्र पुर्याइनेछ। उत्तर पुस्तिका भने सम्बन्धित प्रदेशले नै सफाई गरेर परीक्षा केन्द्रमा पठाउनेछ। 27 देखि 28 गतेसम्म सबै जिल्ला जिल्लामा प्रश्नपत्र पुगिसक्छ, निमित्त परीक्षा नियन्त्रक ग्यावलीले भने। उत्तर पुस्तिका र परीक्षा केन्द्रको खर्चको व्यवस्थापन प्रदेशले गर्ने हो। परीक्षा केन्द्रको सुरक्षाको व्यवस्था गृह मार्फत जिल्ला स्थित सुरक्षा निकायबाट हुने निमित्त नियन्त्रक ग्यावलीले बताए। परीक्षाको समयमा हुल बनाएर अनुगमन जान भनेर रोक लगाइएको छ। आवश्यकताको आधारमा जिल्ला स्थित परीक्षा समन्वय समितिले व्यवस्थापन गर्नेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यसपटक पनि जापानबाट 37 जना परीक्षार्थी सहभागी हुँदैछन्। प्रश्नपत्र र उत्तर पुस्तिका पठाउने तयारी गरेका छौँ, निमित्त नियन्त्रक ग्यावलीले भने। उनका अनुसार परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण गर्न नेपालमै ल्याइनेछ। नेपालमै उत्तर पुस्तिका परीक्षण गरेर नतिजा निकाल्छौँ, ग्यावलीले भने। वैदेशिक रोजगारीमा रहेका नेपालीका छोराछोरीहरूले जापानबाटै परीक्षा दिन लागेका हुन्। जापान सरकारको अनुमति लिएर नेपाली पाठ्यक्रम पढाइरहेका विद्यालयका विद्यार्थीहरूले परीक्षा दिन लागेका हुन्। मुख्य गरी जापानको टोकियोमा रहेको एभरेस्ट इन्टरनेसनल स्कुलमा नेपाली कोर्स पढाइ हुने गरेको छ। नेपाली पाठ्यक्रम अनुसार नै नेपाली भाषा, नेपाली पाठ्यपुस्तक, नेपाली संस्कृति पढाइ हुन्छ। रोजगार र अध्ययनको सिलसिलामा जापान पुगेका नेपालीहरूले सन् 2013मा टोकियो सहरमा नेपाली विद्यालय खोल्ने निर्णय गरेका हुन्। जापान स्थित नेपाली दूतावासको पहलमा विद्यालय खोलिएको हो। उक्त विद्यालयमा 10 कक्षासम्म नेपालबाट नै सम्बन्धन लिएर सञ्चालन गरिएको छ। मुकुमलुङमा केबलकार निर्माण खारेजीका लागि भइरहेको आन्दोलनमा पूर्व गृह राज्यमन्त्री मोहम्मद रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीले समर्थन जनाएको छ। काठमाडौँको माइतीघर मण्डलामा मुकुमलुङ जनताको नो केबलकार आन्दोलनलाई समर्थन गर्दै नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष अन्सारीले सम्बोधन गरेका हुन्। उनले यो आन्दोलन लिम्बूहरूको आन्दोलन मात्रै नभएको भन्दै यो सम्पूर्ण नेपालको उत्पीडित जनता, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, महिला र आर्थिक उत्पीडनमा परेका सम्पूर्ण नेपाली जनताको आन्दोलन रहेको बताए। राज्यद्वारा गरिएको दमनको घोर भर्सना तथा निन्दा गर्दै उनले दमन र उत्पीडन गर्ने यस घटनाका जिम्मेवार दोषीहरूलाई छानबिन गरी तुरुन्त कारबाही गर्न र वार्ताको वातावरण निर्माण गर्न सरकारसँग जोरदार माग गरेका छन्। उनले भने सरकारले उत्पीडित जनतालाई आफ्नो अधिकार र पहिचान माग्दाखेरि र संवैधानिक अधिकारको प्रयोग गर्न खोज्दाखेरि जसरी राज्यले दमन गरिरहेको छ, राज्यको त्यो हिम्मत र साहस र यति हेप्ने प्रवृत्ति किन भइरहेको छ भने उत्पीडित जनताहरूको बीचमा आपसमा मेल छैन। राज्यद्वारा अब जनताले जायज मागहरू राख्दाखेरि दमन हुन्छ र राज्यले आफ्नो सीमा नाघेर बन्दुकको बलमा शासन गर्न खोज्छ। त्यतिबेला नेपालका सबै उत्पीडित जनताले मिलेर प्रतिकार गर्ने, संगठित प्रतिकार गर्ने वातावरण नभएको हुनाले राज्य निरङ्कुश हुँदै गएको छ। उनले भने राज्यसँग दम छ भने, तागत छ भने नेपालको संविधानको विपरीत गएर हिन्दू राष्ट्र माग्ने र राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने प्रतिगामीहरूको विरुद्ध कारबाही गरेर जेलमा हाल्ने हिम्मत देखाओस्। यसैगरी उनले रिङ्कु सदाका हत्याराहरूलाई कडाभन्दा कडा कारबाही गर्न सरकारले हिम्मत देखाओस् भनेर पनि आवाज उठाएका थिए। राज्यद्वारा गरिएको आतंक र निरङ्कुशता प्रतिगमन र मुलुकलाई पश्चगमनतर्फ धकेल्ने सबै प्रयासहरूको विरुद्धमा नेपालका उत्पीडित जनता एकजुट भई लड्नु बाहेक अर्को कुनै विकल्प नरहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभरा केबलकार निर्माणमा बाधा पुर्याउने कुराले लगानीकर्ताहरूको मनोबल घटाएको बताएका छन्। विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरिरहेका बेलामा आन्तरिक लगानीकर्ताहरूलाई लगानी गर्न र विकास निर्माणका काम गर्नबाट रोक्नु भनेको लगानीकर्ताहरूको मनोबल घटाउनु भएको उनले बताए। उनले पाथिभरा मन्दिरमा सहज दर्शनका लागि र पर्यटन प्रवर्धनका लागि बनाउन लागि पाथिभरा केबलकार निर्माणमा अवरोध गरेर विकास निर्माणका काममा बाधा पुर्याउनु गलत भएको बताए। ढकालले यस्ता गतिविधिले स्वदेशमै रोजगारी सिर्जना हुने कुरामा पनि समस्या हुने जिकिर गरे। उनले बालबालिका, वृद्ध वृद्धालाई सहज पहुँचका साथ दर्शन गर्नका लागि बनाउन लागि केबल कारले जिल्लावासीलाई घरमै बसेर रोजगारी गर्न सक्ने अवस्था सिर्जना हुने बताए। यस परियोजना कोशी प्रदेशकै लागि मेगा प्रोजेक्ट बन्ने दावी गरे। उनले केही राजनीतिक दल र व्यक्तिहरूले गर्दा केबल कार निर्माणमा बाधा पुर्याइरहेको भनाइराखे। यस्ता गतिविधिले विदेशी र स्वदेशी लगानीकर्तालाई लगानी गर्न निरुत्साहित गरिरहेको उनले उल्लेख गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको लगानीमा रहेको नेपालकै सबैभन्दा ठूलो कागज उद्योग सञ्चालनमा आएको छ। अध्यक्ष ढकालको लगानीमा महोत्तरीमा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग बिहिबारबाट पूर्ण रूपमा सञ्चालन गर्न लागि हो। विशेष गरी वित्तीय, पर्यटन, अटोमोबाइल, सूचना प्रविधि र ऊर्जा क्षेत्रमा संलग्न रहेको आइएमई ग्रुपले बिहिबारबाट कागज कारखाना सञ्चालन गरेको छ। Nepal pulp and paper industries प्रालीले सञ्चालनमा ल्याएको कागज कारखानामा आइएमई ग्रुपको 2 अर्ब बढी लगानी रहेको छ। महोत्तरीको गौशाला नगरपालिका स्थित रामनगरमा रहेको यस उद्योगमा सबै नेपाली लगानीकर्ताहरूको लगानी छ। 2078मा शिलान्यास भएको यो उद्योगले निर्माण प्रक्रिया सकिएर 2081 पुसदेखि उत्पादन सुरु गरिसकेको छ। पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ढकालले उद्योगले आयात प्रतिस्थापन गर्दै स्वदेशमै ठूलो रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताए। नेपालमा वार्षिक झण्डै 1.5 लाख मेट्रिक टन कागज खपत भइरहेको छ। नेपालमा कागज उद्योग नहुँदा अहिले सबै कामका लागि आवश्यक कागज आयात गर्नुपर्ने अवस्था रहेकाले निजी क्षेत्रले लगानी गरेर अगाडि बढाउन लागि बताए। उनले सरकारले अध्यादेश मार्फत निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने गरी कानूनमा सुधार गरेकाले पनि अहिले लगानीको वातावरण बनेको जिकिर गरे। उनले नेपालमा लगानीको वातावरण नरहेको भन्ने भाष्य चिर्न पनि कागज उद्योग महत्त्वपूर्ण हुने बताए। विद्यालय क्याम्पसमा लेख्ने पढ्ने कापीदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपरसम्ममा समेत नेपाल परनिर्भर अवस्थामा छ। तर अब उद्योग सञ्चालनमा आएसँगै पहिलो वर्षमै नेपालका लागि आवश्यक मध्ये करिब 40% कागज नेपालमै उत्पादन हुनेछ। उद्योगले स्वदेशी कच्चा पदार्थ र जनशक्ति परिचालन गरी स्वदेशमै उच्च गुणस्तरीय कागज उत्पादन गर्ने दावी गरेको छ। जुवातास खेलेको आरोपमा 11 जनालाई प्रहरीले दाङबाट पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिका 9 रामनगर बस्ने कमल विक बगालेको घरमा जुवातास खेलेको आरोपमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले 11 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा तुलसीपुर 5 का 29 वर्षीय अमर रेउली, 45 वर्षीय भक्तबहादुर ओली, 38 वर्षीय शरण श्रेष्ठ, 30 वर्षीय राजु राईनी, 39 वर्षीय हिमाल खराल, 30 वर्षीय आशिष चन्द, 39 वर्षीय कलम विक बगाले, 34 वर्षीय सन्देश रेग्मी, 40 वर्षीय वामदेव विष्ट, 33 वर्षीय अर्जुन शाही र 54 वर्षीय भीमबहादुर ओली छन्। उनीहरूबाट 1,16,800 रुपियाँ र 7 बुक तास बरामद भएको दाङ प्रहरीका प्रवक्ता चक्रबहादुर शाहले बताएका छन्। चोरी आरोपमा श्रीमान श्रीमतीसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङको घोराही उपमहानगरपालिका 1 घरनुको बस्ने 24 वर्षीय प्रदीप भनिने विज्ञान घरती, घोराही 15 भीमसेन टोलका 41 वर्षीय सदन सुनार, घोराही 15कै 32 वर्षीय विक्रम चौधरी र सोही ठाउँकी 25 वर्षीय प्रतीक्षा केसी छन्। उनीहरूलाई दाङ प्रहरीले बुधबार पक्राउ गरेको हो। उनीहरूमध्ये घरती चोरी गर्ने व्यक्ति चौधरी र केसी चोरीको सामान बेच्ने व्यक्ति र सुनार भने चोरीको सामान किन्ने व्यक्ति रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका मध्ये चौधरी र केसी श्रीमान श्रीमती हुन्।
15 फागुनमा घरतीले गोराही एक हर्नोकै गीता पुन ओलीको घरमा चोरी गरेको दाङ प्रहरीका प्रवक्ता चक्रबहादुर शाहले बताए। चोरीका सामानहरू उनले हाल पक्राउ परेका श्रीमान श्रीमती मार्फत सुनारको पसलमा लगेर बेचेको शाहको भनाइ छ। सुनार सुनको काम गर्ने कालीगढ हुन्। चौधरीको घरबाट प्रहरीले 2,22,665 रुपियाँ सुनको तिलहरी बरामद गरेको छ। सुनारको कोठाबाट भने स्वरूप परिवर्तन गरिएको सुनको टप एक जोर, औँठी एक थान र माइली तिलहरी बरामद गरेको छ। सुनको भाउ तोलामा 300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि प्रति तोला 1,70,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,70,400 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 35 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1950 रुपियाँ रहेको चाँदी बिहिबार 1985 रुपियाँमा कारोबार भएको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले शेयरधनीका लागि लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समिति बैठकले हाल कायम चुक्ता पुँजीको 13.89% बोनस सेयर र कर प्रयोजनका लागि 0.73% नगद लाभांश घोषणा गरेको हो। कुल 14.62% अर्थात् 9 करोड 81 लाख रुपियाँ बराबरको लाभांश प्रदान गरिने कम्पनीले जनाएको छ। यो कम्पनीले हालै सर्वसाधारणका लागि एफपीओ समेत जारी गरेको छ। बुक क्लोजभन्दा अघि नै सो सेयर सूचीकृत भएमा लाभांश समेत प्रदान गरिने कम्पनीले जनाएको छ। बुधबार बजार बन्द हुँदा यस कम्पनीको सेयर मूल्य प्रति किता 1010 रुपियाँ छ। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ आवेदन बिहिबारदेखि सर्वसाधारणका लागि खुलेको छ। कम्पनीले सर्वसाधारण समूहमा कुल 22,50,000 किता सेयर निष्कासन गर्न लागेकोमा सोको 10% 2,25,000 किता सेयर वैदेशिक रोजगारमा रहेकाहरूका लागि निष्कासन भइसकेको छ। कर्मचारी र सामूहिक लगानी कोषहरूलाई छुट्याएपछि बाँकी रहेको 18,45,000 किता सेयर आम सर्वसाधारणका लागि खुल्न लागेको हो। अंकित मूल्य 100 का दरले आइपिओ निष्कासन हुनेछ। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिने बिक्री प्रबन्धक एनआईएमबी एस क्यापिटलले एक सूचना मार्फत जनाएको छ। फागुन 26 गतेसम्म यसमा आवेदन दिन सकिनेछ। इक्रा नेपालबाट कम्पनीले बीबी रेटिङ प्राप्त गरेको छ। गत आर्थिक वर्षसम्म यस कम्पनीको प्रति सेयर नेटवर्थ 103 रुपियाँ 27 पैसा छ। त्यस्तै प्रति सेयर आम्दानी 2 रुपियाँ 41 पैसा छ। सञ्चित नाफा 88,55,000 रुपियाँ रहेको छ। माछापुच्छ्रे बैंकको कोष प्रवर्धनमा सञ्चालन हुने एमबीएल इक्विटी फन्डमा आवेदन खुलेको छ। कुल 12 करोड इकाइ फन्ड निष्कासन हुन लागेको हो, जसमा कोष प्रवर्धक बैंक, योजना व्यवस्थापक माछापुच्छ्रे क्यापिटललाई छुट्याएपछि बाँकी 10 करोड 20 लाख इकाइ सार्वजनिक रूपमा निष्कासन गरिएको छ। अंकित मूल्य 10 रुपियाँ रहने म्युचुअल फन्डमा न्यूनतम 100 इकाइका लागि आवेदन दिन सकिनेछ। बन्दमुखी यस योजना बजारमा सूचीकृत भई कारोबार समेत हुनेछ। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। छिटोमा फागुन 26 गते र सो अवधिसम्म सबै इकाइ बिक्री नभएमा चैत्र 7 गतेसम्म आवेदन दिन सकिनेछ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पानामा नहर र ग्रीनल्यान्ड दुवै लिने आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। ट्रम्पले संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दा यस्तो टिप्पणी गरेका हुन्। अमेरिकाको राष्ट्रिय सुरक्षालाई अझ बढाउन आफ्नो प्रशासनले पानामा नहर लिन लागेको बताए। दिवंगत अमेरिकी राष्ट्रपति जिमी कार्टरलाई 1970को दशकमा पानामासँग सन्धिमा हस्ताक्षर गरेकोमा दोष लगाए। कार्टरले देशलाई महत्त्वपूर्ण जलमार्ग चलाउने अधिकार हस्तान्तरण गरेका थिए। आफ्नो प्रशासनले ग्रीनल्यान्डवासीहरू भविष्य निर्धारण गर्ने कुरालाई समर्थन गर्ने बताए। लगभग 60,000 जनसङ्ख्या भएको विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड 1953सम्म डेनिस उपनिवेश थियो। 1979मा ग्रीनल्यान्डले गृह शासन प्राप्त गर्यो, जसले गर्दा ठूलो स्वशासन प्राप्त भएको थियो। डेनमार्कले आफ्नो विदेश र रक्षा नीतिमा अधिकार भने कायम राखेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कर रणनीतिको बचाउ गर्दै आफ्नो कर नीतिहरूले केही अशान्ति निम्त्याउने स्वीकार गरेका छन्। ट्रम्पले संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै यस्तो टिप्पणी गरेका हुन्। ट्रम्पले कृषि उत्पादनहरूमा करहरू अप्रिल 2 मा लागू हुने र आफ्नो नयाँ व्यापार नीति अमेरिकी किसानहरूका लागि महान हुने बताए। अर्थशास्त्री र पर्यवेक्षकहरूले अमेरिकी अर्थतन्त्रमा करको सम्भावित प्रभावको बारेमा गहिरो चिन्ता व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले बन्धकहरूलाई रिहा गर्ने उद्देश्यले हमाससँग प्रत्यक्ष वार्ता गरिरहेको बताएको छ। कतारको दोहामा वार्ता भएको र अमेरिकी पक्षमा बन्धक मामिलाका लागि राष्ट्रपतिका दूत एडम बेहेलरले नेतृत्व गरेका थिए। छलफलमा राष्ट्रपति ट्रम्पको गाजापट्टि कब्जा गर्ने योजना पनि समावेश छ कि छैन भनेर व्हाइट हाउस प्रेस सचिवलाई सोद्धा क्यारोलिन लेभिटले चलिरहेको वार्ता र छलफलबारे कुनै पनि विवरण खुलाउन अस्वीकार गरे, जुन अहिले पनि हमासद्वारा शासित छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार छलफलमा बाँकी रहेका सबै बन्धकहरूलाई रिहा गर्ने र दीर्घकालीन युद्धविराममा पुग्ने सम्झौता पनि समावेश रहेको बताएका छन्। इजरायली रक्षा बललाई उद्धृत गर्दै एक्सियोसले गरेको रिपोर्ट अनुसार जम्मा 59 बन्धकहरू अझै पनि हमासको कैदमा छन्, जसले 35 जनाको मृत्यु भएको पुष्टि गरेको छ। ती बन्धकहरूमध्ये 5 जना अमेरिकी छन्, जसमा एकजना जीवित रहेको विश्वास गरिएको समाचारमा उल्लेख छ।
पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा केपी प्रान्तको एक क्यान्टोनमेन्ट क्षेत्रलाई लक्षित गरी आतंककारीहरूले आक्रमण गर्दा 12 जना सर्वसाधारण र 6 जना आतंककारी मारिएका छन् भने अन्य 32 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार प्रान्तको बन्नु जिल्लामा सुरक्षा बलको समयमै प्रतिक्रियाका कारण आत्मघाती बमवर्षकहरूसहित आतंककारीहरूको समूहले क्यान्टोनमेन्ट क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेको थियो, तर असफल भएको केपी सरकारका प्रवक्ता मोहम्मद अली सैफले बताए। शक्तिशाली विस्फोटपछि नजिकैका भवनहरू र एउटा मस्जिदको छाना भत्किएको छ, जसमा 12 जना सर्वसाधारणको मृत्यु भयो भने 32 जना घाइते भएका छन्। घटनापछि प्रहरी, सुरक्षा बल र उद्धार टोलीको ठूलो टोली घटनास्थलमा पुगेर घाइतेहरूलाई जिल्ला सदरमुकाम अस्पतालमा पुर्याएको छ। धेरैको अवस्था गम्भीर रहेको छ। अस्पताल स्रोतका अनुसार जिल्लाका सबै अस्पतालहरूमा आपतकालीन अवस्था घोषणा गरिएको छ। सामाजिक सञ्जालमा एक सन्देशमा तहरिक ए तालिबान पाकिस्तानको हाफिज गुल बहादुर समूहले आक्रमणको जिम्मेवारी लिएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारीले आतंकवादी हमलाको कडा निन्दा गर्दै रमजानको पवित्र महिनामा यसलाई एक जघन्य कार्यको रूपमा वर्णन गरेका छन्। उत्तरी स्पेनको नाभारे क्षेत्रमा बुधबार भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। फिटेरोको सानो सहर नजिकै सडकमा दुईवटा कन्टेनर ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनीहरू 47 र 41 वर्षका दुई पुरुषहरू थिए, जो मूल रूपमा बुल्गेरियाका हुन् तर दक्षिणी स्पेनमा बसोबास गर्दथे। उनीहरू पाम्पोलोनातर्फ जाँदै गरेको ट्रकमा थिए अनि दुई पीडितहरू चेक गणतन्त्रका नागरिकहरू वर्ष 46 र 47का रहेका छन्। अधिकारीहरूले हाल दुर्घटनाको कारणको अनुसन्धान गरिरहेका छन्। अन्तमा खेलखबर। विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुने 6 खेलाडीसहित 10 सदस्यीय नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपले विदाई गरेको छ। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वरमा रहेको कार्यालयमा उनीहरूको विदाई गरेका हुन्। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 400 मिटर दौडमा नवराज कार्की र गोविन्द गिरी, सर्टपुटमा हिमाल अर्याल र फणी नारायण पौडेल तथा डिस्कस थ्रोमा राजु गुरुङले सहभागिता जनाउनेछन्। गोविन्दले ज्याभलिन थ्रोमा पनि प्रतिस्पर्धा गर्नेछन्। प्रभा आङदेम्बेले महिला 200 र 400 मिटर दौड र लङ जम्पमा भाग लिनेछन्। अफिसियलमा राखेपकी सदस्य अञ्जना श्रेष्ठ र मुक्तिनाथ अधिकारी, व्यवस्थापकमा ओमनाथ शिवाकोटी तथा प्रशिक्षकमा विमला राणा मगर छन्। एक महिनाको अन्तरालमा नेपालले पारा एथलेटिक्समा सहभागिता जनाएको यो दोस्रो पटक हो। नेपाल गएको फेब्रुअरी 4 देखि 14 तारिकसम्म दुबईमा भएको ग्रान्ड प्रिक्समा सहभागी भएको थियो। खेलाडीमा प्रभा र नवराज तथा प्रशिक्षकमा विमला यो टोलीमा पनि दोहोरिएका हुन्। दुबईमा गरेको प्रदर्शनका आधारमा प्रभा र नवराजलाई पुनः टोलीमा समावेश गरिएको हो। नेपाली महिला क्रिकेट टोलीका लागि एक महिनाभित्रै दोस्रो पटक अन्तर्राष्ट्रिय श्रृङ्खलाको अवसर जुरेको छ। गत महिना घरेलु मैदानमै थाइल्याण्ड र नेदरल्याण्डसँग 3-3 खेलको श्रृङ्खला खेलेको नेपालले अब घरबाहिर श्रृङ्खला खेल्दैछ। घरेलु श्रृङ्खलामा जितविहीन रहेको नेपाली महिला टोलीले अब युगाण्डामा गएर घरेलु टोलीसँगै हङकङ र नामिबियासँग T20I श्रृङ्खला खेल्दैछ। नेपालले युगाण्डासँग यसअघि घरेलु मैदानमै 5 खेलको श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि विभिन्न समयमा खेलिसकेको छ। नामिबियासँग पनि महिला क्रिकेटमा नेपालको पहिलो भेट हुनेछ। आइसिसीको महिला T20I वरीयतामा नेपाल 21औं, हङकङ 22औं र युगाण्डा 18औं र नामिबिया 17औं स्थानमा छन्। यस्तोमा यस श्रृङ्खला नेपालका लागि वरीयता सुधारको पनि मौका हुनेछ। यस श्रृङ्खलाका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भइसकेको छ। दुई नयाँ खेलाडी सहितको टोली बुधबार नै युगाण्डा प्रस्थान गरेको छ। गत महिना नेपालमै भएको महिला T20I श्रृङ्खला घरेलु मैदानमा लामो समयपछि फर्किएको अन्तर्राष्ट्रिय महिला क्रिकेटको खेल थियो। घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेलहरू नखेलेको 2.5 वर्षभन्दा बढी भइसकेको अवस्थामा नेपाल क्रिकेट संघ क्यानले उक्त श्रृङ्खलाको आयोजना गरेको थियो। छोटो अवधिमै यसरी अर्को क्रिकेट श्रृङ्खलाको अवसर प्राप्त हुनु धेरै राम्रो भएको खेलाडीहरू पनि बताउँछन्। युवा क्रिकेटर पूजा महतोले पनि यसले थप अनुभव तथा एक्सपोजरका लागि राम्रो मद्दत पुग्ने बताइन्। हाम्रो लागि छोटो समयमा नै फेरि म्याचहरू खेल्ने मौका आएको छ, यसले धेरै एक्सपोजर गेन गर्न हेल्प गर्छ, पूजाले भनिन्। हामी पछिल्लो श्रृङ्खलाभन्दा धेरै राम्रो दिने प्रयास गर्नेछौँ। त्यसैगरी क्यानका प्रवक्ता छुम्बी लामाले यी सबै खेलहरू भनेको म्याच एक्सपोजरकै लागि भइरहेको बताए। यो म्याच एक्सपोजरकै लागि हो, हाम्रो महिला टोलीले विश्वस्तरीय टिमसँग कम्पिट गर्न सक्षम बनाउने हिसाबले नै निकै महत्त्वपूर्ण खेलहरू हुनेछ, उनले भने। यसपटकको श्रृङ्खलामा थप दुईवटा युवा खेलाडीहरू थपिएका छन् भने यसले टोलीको सन्तुलन मिल्नुका साथै उनीहरूलाई पनि अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्ने एक्सपोजर त अवश्य नै प्राप्त हुन्छ। र बंगलादेश क्रिकेट टिमका पूर्व कप्तान मुस्फिकर रहिमले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। 37 वर्षीय विकेटकिपर ब्याटर मुस्फिकरले तत्काल लागू हुने गरी एक दिवसीय क्रिकेटबाट सन्यास लिएका हुन्। मुस्फिकरले सन् 2006मा न्युजिल्यान्डसँगको खेलबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। उनी बंगलादेशका लागि सबैभन्दा धेरै ODI खेल्ने खेलाडी समेत हुन्। उनले 274 खेलमा 9 शतकसहित 7795 रन बनाएका छन्। त्यस्तै विकेट किपरको रूपमा 243 क्याच तथा 56 स्टम्पिङ गरेका छन्। उनले सन् 2011देखि 2014सम्म बंगलादेश क्रिकेट टिमको कप्तानी गरेका थिए। पाकिस्तानमा अहिले भइरहेको ICC champions trophy क्रिकेटमा भारत र न्युजिल्यान्डसँग पराजित हुँदै बंगलादेश समूह चरणबाटै बाहिरिएको थियो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।